यस कहानीको सुरुवातमा हामी पहाडको माथि केही घोडाहरूलाई हेर्छौँ। त्यहाँ एउटा फिमेल घोडा पनि हुन्छ, यसको नाम हुन्छ ब्ल्याक ब्युटी। ब्ल्याक ब्युटीले हामीलाई भन्छ जबदेखि उसको जन्म भएको छ त्यति बेलादेखि ऊ फ्रिली यसै तरिकाले यो संसारमा यो पहाडमा खुल्लै घुमिरहेको छ। उसको ममले उसलाई सानोमै भनेको थियो कि जब घोडाहरूको मृत्यु हुन्छ उनीहरू उडेर आकाशमा ताराहरूनिर पुग्छ जहाँ उनीहरूको साथी हुन्छ। एक दिन ब्ल्याक ब्युटी गल्तीले सडक छेउतिर पुग्छ। त्यहाँ केही काउबोयले ब्ल्याक ब्युटीलाई हेरिहाल्छ। उनीहरू ब्ल्याक ब्युटीको पछि जान्छ र ब्ल्याक ब्युटी सँगसँगै उसको साथीहरूलाई पनि समातिहाल्छ। त्यसपछि काउबोयले ब्ल्याक ब्युटीलाई एउटा मान्छेलाई बेचिदिन्छ। त्यो मान्छेको नाम जोन हुन्छ। जोन एक हर्स ट्रेनर हो। ऊ ब्ल्याक ब्युटीलाई न्युयोर्क लिएर जान्छ र हेनरी नाम गरेको मान्छेको फार्ममा राख्छ। ब्ल्याक ब्युटी आफ्नो आमा र साथीहरूबाट टाढा भएर धेरै रिसाएको हुन्छ, त्यसैले उसलाई कन्ट्रोल गर्न धेरै गाह्रो हुन्छ। जो उसको नजिक जान्छ ऊ माथि नै हमला गरिदिन्छ र अब ब्ल्याक ब्युटीको नजिक कोही आउँदैन। जोनले बुझिहाल्छ ब्ल्याक ब्युटी आफ्नो फ्यामिलीलाई याद गरिरहेछ, त्यसैले ब्ल्याक ब्युटीनिर उसले एउटा सेतो र खैरो घोडा ल्याएर छोडिदिन्छ। ब्ल्याक ब्युटीले त्यो घोडाहरूलाई छिटै साथी बनाइहाल्छ। जोन खास गरी धेरै दयालु मान्छे हुन्छ, त्यसैले ब्ल्याक ब्युटी कतै न कतै उसलाई मन पराउन थालेको हुन्छ र ऊ एउटा फ्री हर्स हुन्छ। उसले आफूमाथि कसैलाई सवारी गर्न दिएको हुँदैन, त्यसैले ऊ जोनलाई पनि यो पर्मिसन दिँदैन। अब एक दिन जोनलाई एउटा कल आउँछ र उसलाई भनिन्छ कि एक्सिडेन्टमा उसको बहिनी र ज्वाइँको मृत्यु भइसकेको छ, त्यसैले उसको छोरी यानि कि जोनको भान्जी, उसको नाम जो हो, उसको रेस्पोन्सिबिलिटी अब जोनलाई लिनुपर्छ। भोलिपल्ट जोननिर जो आउँछ तर ऊ जोनसँग कहिल्यै राम्रोसँग कुरा गर्दैन, किनकि ऊ आफ्नो मम ड्याडको मृत्युले धेरै दुखी भएको हुन्छ। ब्ल्याक ब्युटी जब जोलाई उदास र दुखी भएको हेर्छ ऊ उसलाई आफूसँग रिलेट गर्छ, किनकि उसले पनि आफ्नो ममलाई गुमाएको छ। त्यसैले ऊ जोतिर अट्र्याक्ट हुन थाल्छ। जोलाई पनि ब्ल्याक ब्युटी अरू घोडाहरूभन्दा बेग्लै लाग्छ। जब जोनले यो हेर्छ ऊ जोलाई भन्छ ऊ पनि आफ्नो परिवारलाई गुमाइदिएको छ, त्यसैले ऊ उदास छ र धेरै रिसाउने गर्छ, कसैलाई पनि आफ्नो नजिक आउनु दिँदैन। अब जोन यहाँ सबैलाई हर्सेसको बारेमा लेसन दिइरहेको हुन्छ र भन्छ हर्सेस मान्छेहरूको इमोसनलाई बुझ्छ। जो यो सुनेर त्यो ठाउँ जान्छ जहाँ ब्ल्याक ब्युटीलाई राखेको थियो। ऊ ब्ल्याक ब्युटीसँग कुरा गर्न थाल्छ। जोन जब यो हेर्छ उसले आफ्ना भान्जीलाई एउटा बुक दिन्छ। त्यो बुकमा हर्सेसको साइन ल्याङ्ग्वेज बुझ्नको लागि टेक्निक र धेरै कुराहरू लेखेको हुन्छ। त्यो बुक पढेपछि जो भोलिपल्ट ब्ल्याक ब्युटी भएको ठाउँ जान्छ। जो उसको नजिक गइरहेको हुन्छ। यो देखेर उसलाई रोक्न एउटा केटा अगाडि बढिरहेको हुन्छ, तर जोनले उसलाई रोक्छ र अब जो ब्ल्याक ब्युटीको नजिक गएर उसको अगाडि बस्छ। जुन ब्ल्याक ब्युटी सबैको माथि हमला गर्थ्यो जो माथि हमला गर्दैन। जो उसलाई मायाले सुमसुमाउँछ र उसलाई महसुस हुन्छ कि ऊ एकदम राम्रो छ र यहाँ उसले उसको नाम ब्ल्याक ब्युटी राखिदिन्छ र अब ब्ल्याक ब्युटी र जोको बीच फ्रेन्डसिप हुन्छ। जो उसँग धेरै टाइम बिताएर थोरै थोरै खुसी हुन थालेको हुन्छ, तर ऊ आफ्नो मामालाई मन पराउँदैन, किनकि ऊ कहिल्यै आफ्नो बहिनी यानि कि जोको ममलाई भेट्न जाँदैन थियो। अन्तिमपल्ट ऊ जोनसँग सानोमै भेटेको हुन्छ र यो गुनासो अहिलेसम्म जोको मनमा हुन्छ। एक रात जो आफ्नो मम ड्याडलाई याद गरेर धेरै उदास हुन्छ। उसलाई थाहा हुँदैन कि के गर्नु भनेर, त्यसैले ऊ ब्ल्याक ब्युटीनिर जान्छ र राति त्यहीँ सुत्छ। बिहान जब जोन त्यहाँ जान्छ उसले बुझिहाल्छ ब्ल्याक ब्युटी र जोको बीच गहिरो एट्याचमेन्ट भइसक्यो। त्यसैले ऊ जोलाई भन्छ आजदेखि ब्ल्याक ब्युटीको हरेक काम तिमी गर्छौ, उसको रेस्पोन्सिबिलिटी अब तिमी माथि छ। र ब्ल्याक ब्युटीको रेस्पोन्सिबिलिटी उठाएर जोलाई राम्रो लाग्छ। ऊ स्कुलबाट आएर आफ्नो पुरै समय ब्ल्याक ब्युटीलाई दिन्छ र एक दिन ऊ निर्णय लिन्छ कि ऊ ब्ल्याक ब्युटीमाथि बसेर सवारी गर्ने, तर ब्ल्याक ब्युटी बेल्ट हेर्ने बित्तिकै त्यहाँबाट भागिहाल्छ। जोन उसलाई सम्झाउँछ यदि तिमी ब्ल्याक ब्युटीमाथि सवारी गर्न चाहन्छौ भने सबैभन्दा पहिला उसको विश्वास जित्नुपर्छ, उसलाई विश्वास गर्न लगाउनुपर्छ कि तिमी उसलाई कुनै तरिकाले हर्ट गर्न चाहँदैनौ। भोलिपल्ट फेरि जो ब्ल्याक ब्युटीनिर आउँछ र जुन बेल्ट उसलाई लगाउन चाहन्थ्यो त्यो बेल्ट पहिला जो आफै लगाउँछ र भन्छ म तिमीलाई धेरै माया गर्छु, म तिमीलाई कहिल्यै हर्ट गर्दिनँ। त्यसपछि ऊ ब्ल्याक ब्युटीलाई बेल्ट लगाइदिन्छ र ऊ आरामले बेल्ट लगाउँछ। यो देखेर त्यहाँ भएको सबैजना छक्क पर्छ, किनकि जोन एउटा हर्सेसको एक्सपर्ट हो। ऊ पनि ब्ल्याक ब्युटीसँग हारिसकेको थियो, तर जो जसलाई हर्सेसको बारेमा त्यति थाहा छैन उसले ब्ल्याक ब्युटीलाई बेल्ट लगाइदिन्छ। जो ब्ल्याक ब्युटीलाई लिएर यताउति घुम्न थाल्छ। जोनले हेर्छ ब्ल्याक ब्युटीको कारणले जो धेरै खुसी छ। यो देखेर उसलाई राम्रो लाग्छ। अब केही दिनपछि जोन ब्ल्याक ब्युटीमाथि सवारी गर्न खोज्छ, तर ब्ल्याक ब्युटी उसलाई लडाइदिन्छ। जोनले बुझिहाल्छ ब्ल्याक ब्युटी अहिले राइडिङको लागि रेडी भएको छैन। भोलिपल्ट हेर्छौ जो एउटा रुखमुनि बसेर जोनले दिएको बुक पढिरहेको हुन्छ। त्यो बुकमा उसको मम ड्याड र उसको सानोको फोटो हुन्छ। यो हेरेर उसको आँखामा आँसु आइहाल्छ। ब्ल्याक ब्युटी पनि त्यहीँ हुन्छ र जब ऊ जोलाई रोएको हेर्छ उसलाई नराम्रो लाग्छ। ब्ल्याक ब्युटी जब पहाडमा खुला हुन्थ्यो ऊ दुखी हुँदा त्यो पहाडमा जोड जोडले कुद्ने गर्थ्यो र उसलाई लाग्छ जोलाई पनि यस्तै गरायो भने उसलाई राम्रो लाग्छ होला।
त्यसैले ऊ जोको अगाडि बस्छ। जोले बुझिहाल्छ कि ब्ल्याक ब्युटी उसलाई आफ्नो माथि राइड गराउन चाहन्छ, त्यसैले जो उसको माथि बस्छ। ब्ल्याक ब्युटी जोलाई आफू माथि बसाएर भाग्न थाल्छ। जोलाई एकदम राम्रो लाग्छ। जोन यो देखेर चिन्तित हुन्छ किनकि जोले बेल्ट पनि लाएको हुँदैन र उसलाई राइडिङको केही एक्सपिरियन्स पनि हुँदैन। ब्ल्याक ब्युटी जोलाई लिएर केही पर जान्छ तर बेल्ट नभएको कारणले जो तल लड्छ। जोन कुदेर उनीर आउँछ र हेर्छ जो हाँसिरहेछ। ऊ जोनलाई भन्छ यो उसको पहिलो राइड थियो र उसलाई राइड गरेर राम्रो लाग्यो। जोन जोलाई खुसी भएको देखेर ऊ निर्णय लिन्छ कि ऊ जोलाई राइडिङ सिकाउँछ। भोलिपल्टदेखि ऊ ब्ल्याक ब्युटीसँग प्र्याक्टिस जोलाई गर्न लगाउँछ। अब जोन र जो बीच पहिलाभन्दा राम्रो सम्बन्ध हुन थाल्छ। ऊ जोनसँग राम्रोसँग कुरा गर्न थाल्छ, साथै ब्ल्याक ब्युटीसँग राइडिङ गर्न उसलाई एकदम राम्रो लाग्छ। जोन यहाँ घोडाहरूको रेखदेख गर्नको लागि एउटा नयाँ इम्प्लोइलाई राख्छ। त्यो मान्छे धेरै लापरवाही हुन्छ। एक दिन राति त्यो मान्छे हिटर अन गरेर भित्र जान्छ र तबेलामा आगो लाग्छ। जो यो हेरिहाल्छ र भित्र गएर एक एक गरेर सबै घोडाहरूलाई बाहिर निकाल्छ, तर अझै एउटा घोडा भित्रै हुन्छ। आगो धेरै फैलिसकेको हुन्छ, तर ठिक समयमा उसले त्यो एउटा घोडा पनि बाहिर ल्याउँछ। अब यहाँ घोडा बस्ने ठाउँ पुरै जलेर खतम हुन्छ। त्यसैले यो ठाउँको ओनर जसको नाम हेनरी हो, अब ऊ सबै घोडाहरू बेच्न चाहन्छ। जो ओनरनिर जान्छ र भन्छ तपाईँ ब्ल्याक ब्युटीलाई नबेच्नु, म छिटै पैसा कमाएर तपाईँलाई पैसा दिइहाल्छु। हेनरीले भन्छ ल ठिक छ, जबसम्म तिमीसँग पैसा हुँदैन त्यतिन्जेलको लागि ब्ल्याक ब्युटी कसैलाई भाडामा दिन्छु। भोलिपल्ट यहाँ एउटा फ्यामिली आउँछ। उनीहरू यहाँ घोडा किन्न आएको हुन्छ। यो फ्यामिलीको जुन छोरी हुन्छ, जब उसले ब्ल्याक ब्युटीलाई हेर्छ, हेर्ने बित्तिकै उसलाई मनपर्छ। जोन उनीहरूलाई भन्छ यो बेच्नलाई राखेको होइन, तर तिमी यो भाडामा लान सक्छौ। यो फ्यामिली ब्ल्याक ब्युटीलाई भाडामा लिन तयार हुन्छ। यो फ्यामिलीको छोरा जर्ज हुन्छ। ऊ जोलाई हेर्छ र जो उसलाई एकदमै मनपर्छ। जोलाई पनि जर्ज राम्रो लाग्छ। अब जर्जको आमा बुबा ब्ल्याक ब्युटीलाई भाडामा लिइसक्यो। जोनलाई थाहा छ ब्ल्याक ब्युटीको कारणले जो फेरि एकचोटि उदास भइहाल्छ। त्यसैले ऊ जर्जको फ्यामिलीसँग रिक्वेस्ट गर्छ कि ब्ल्याक ब्युटीको ट्रेनरको रूपमा जोलाई पनि आफूसँगै लानु भन्छ र उनीहरू जोलाई पनि सँगै लान्छ। उनीहरूको ठुलो घर र फार्म हुन्छ। जर्जको बहिनी धेरै रुड हुन्छ र ऊ आफ्नो कम्फर्टको लागि ब्ल्याक ब्युटीको कपाल पनि काटिदिन्छ। यो देखेर जोलाई नराम्रो लाग्छ। त्यही जर्जलाई हेर्छ, ऊ अरू घोडाहरूको मजाले ध्यान राख्छ। अरू घोडाहरू पनि त्यही ठाउँबाट ल्याएको हुन्छ जुन ठाउँबाट ब्ल्याक ब्युटीलाई ल्याएको हुन्छ। जर्ज जोलाई धेरै मन पराउँछ। ऊ जोलाई प्रपोज गर्छ, जो पनि मानिहाल्छ। र अब भोलिपल्ट ब्ल्याक ब्युटी र अरू घोडाहरूलाई हर्स कम्पिटिसनमा लान्छ। त्यहाँ जर्ज आफ्नो घोडासँग जित्छ, तर जर्जको बहिनी ब्ल्याक ब्युटीको माथि हुन्छ। ऊ उसलाई छिटो भगाउन जोड लगाउँछ। ब्ल्याक ब्युटीको खुट्टामा भएको फलामको सोल निस्किसकेको हुन्छ, तर ऊ ब्ल्याक ब्युटीलाई टर्चर गर्छ। त्यसैले ब्ल्याक ब्युटी लगातार कुदिराख्छ र एउटा ढुङ्गामाथि उसको खुट्टा पर्छ र ऊ त्यहीँ लड्छ। यसमा जर्जको बहिनीको खुट्टा मर्किन्छ। यहाँ जर्ज आफ्नो फ्यामिलीको एगेन्स्ट हुन्छ। उसले भन्छ ब्ल्याक ब्युटीलाई उसकै ठाउँ पठाइदिनुपर्छ, खास गरी उसकै बहिनीको नराम्रो राइडिङको कारणले यो सब भएको हुन्छ। अब जो पनि जसरी भए पनि ब्ल्याक ब्युटीलाई किन्न चाहन्छ, तर उसको मामा जोन आएर उसलाई भन्छ अब हर्सेसको फार्म बन्द भइसक्यो र ब्ल्याक ब्युटीसँगै सबै घोडाहरू बेचिसकेको छ। यो सुनेर जोलाई दुःख लाग्छ। ऊ ब्ल्याक ब्युटीलाई भन्छ तिमी मेरो परिवार हौ, तिमी जहाँ गए पनि एक दिन म तिमीलाई जसरी पनि फिर्ता ल्याउँछु। र भोलिपल्ट हेर्छौँ ब्ल्याक ब्युटीलाई गाडीमा राखेर यो ठाउँबाट लाँदैछ। जो उसँग अन्तिमपल्ट भेट्न पनि पाउँदैन। जोबाट छुटेपछि ब्ल्याक ब्युटी फेरि रिसालु भइहाल्छ, कसैलाई राइड गर्न दिँदैन। अब तेरी नाम गरेको मान्छेले ब्ल्याक ब्युटीलाई किन्छ। ऊ ब्ल्याक ब्युटीलाई धेरै माया दिन्छ, त्यसैले ब्ल्याक ब्युटी उसलाई मन पराउँछ र ऊ माथि राइड गर्न अनुमति दिन्छ। एक दिन तेरी खोला छेउमा ब्ल्याक ब्युटीसँग हुन्छ। उसले खोलामा एउटा मान्छे फसेको हेर्छ। ऊ ब्ल्याक ब्युटीको मद्दतले त्यो मान्छेलाई बचाउन जान्छ। ऊ त्यो मान्छेलाई त बचाउँछ तर आफै पानीमा फसिहाल्छ। उसले आफूलाई डोरीले बाँधेको हुन्छ र त्यो डोरी ब्ल्याक ब्युटीमाथि बाँधेको हुन्छ। उसलाई थाहा छ यदि उसले त्यो डोरी काटेन भने उसँगै ब्ल्याक ब्युटी पनि पानीमा डुब्छ, त्यसैले ऊ त्यो डोरी काटिदिन्छ र ऊ पानीमा बग्न थाल्छ। ब्ल्याक ब्युटी भागेर त्यो डोरी तेरीनिर पुर्याउँछ र तेरी त्यो डोरी पक्रेर माथि आउँछ र तेरीको ज्यान बच्छ। र खोलाको पानी धेरै चिसो भएको कारणले ब्ल्याक ब्युटी बिरामी भइहाल्छ। तेरी पुरै रात उसँगै बसिराख्छ किनकि ऊ ब्ल्याक ब्युटीलाई धेरै माया गर्छ। र यहाँ ब्ल्याक ब्युटीलाई त्यो पल याद आउँछ जुन जोले भनेको हुन्छ कि तिमी जहाँ गए पनि तिमीलाई एक दिन खोजेर म फिर्ता ल्याउँछु। र यो याद गरेर ऊ छिटै निको हुन थाल्छ किनकि ऊ पनि जोनिर जान चाहन्छ। ब्ल्याक ब्युटी पुरै ठिक भएपछि टेरीले निर्णय लिन्छ कि ऊ आफ्नो कामबाट रिटायर हुन्छ। त्यसैले ऊ ब्ल्याक ब्युटी एउटा किसानलाई बेचिदिन्छ र ऊ त्यो किसानलाई प्रमिस गर्न लगाउँछ कि ऊ ब्ल्याक ब्युटीलाई माया गर्नु र राम्रोसँग राख्नु भनेर। तर ब्ल्याक ब्युटीमाथि किसानले धेरै अत्याचार गर्छ। किसानले उसलाई खेतीको काममा लगाउँछ र ब्ल्याक ब्युटीलाई धेरै मेहनत गर्नुपर्छ। ब्ल्याक ब्युटी यो कामले धेरै उदास हुन्छ र उसलाई घरिघरि जोले भनेको त्यही कुरा याद आउँछ जुन उसले भनेको हुन्छ उसलाई जसरी नै खोजेर उसँगै लान्छ भनेर।
अब यो किसान ब्ल्याक ब्युटीलाई न्युयोर्कमा एउटा बग्गी चलाउने ड्राइभरलाई बेचिदिन्छ। यो एउटा राम्रो मान्छे हुन्छ। बग्गी ड्राइभरको फ्यामिलीले ब्ल्याक ब्युटीलाई धेरै माया गर्छ र एकपल्ट ब्ल्याक ब्युटी सडकमा बग्गी तानेर अघि गइरहेको हुन्छ। त्यही उसको अगाडि एउटा बग्गीलाई एउटा घोडाले तानिरहेको हुन्छ। यो बग्गी तान्ने घोडा पहिला ब्ल्याक ब्युटीसँगै फार्ममा बस्थ्यो। जब जर्जको फ्यामिलीले ब्ल्याक ब्युटीलाई भाडामा लिएको थियो त्यति बेलै यो घोडालाई जर्जको फ्यामिलीले किनेको थियो र जर्जले यो घोडामा राइड गर्ने गर्थ्यो र यो घोडालाई धेरै माया गर्थ्यो। यो घोडाले भन्छ कि जब जर्ज पढ्नको लागि बाहिर गयो उसको ममले जर्जलाई नभनी उसलाई यो बग्गी ड्राइभरलाई बेचिदियो। यो ड्राइभर म माथि धेरै अत्याचार गर्छ। यो जनावरहरू बोल्न सक्दैन, उनीहरू आफ्नो मनको पीडा कसैलाई भन्न सक्दैन। त्यही हामी जोलाई हेर्छौँ, ऊ न्युयोर्क आइसकेको हुन्छ। ऊ जसरी भए पनि ब्ल्याक ब्युटीलाई खोजेर आफूसँग ल्याउन चाहन्छ। अब ब्ल्याक ब्युटीलाई जुन फ्यामिलीले किनेको हुन्छ उसको ओनर बिरामी भइहाल्छ। यसै कारणले यो फ्यामिली जसले ब्ल्याक ब्युटीलाई धेरै माया गर्छ एउटा हर्स ट्रेडिङ कम्पनीलाई बेचिदिन्छ। यो कम्पनी इलिगली हर्सहरूको ट्रेडिङ गराउँछ, उनीहरूलाई टर्चर पनि गर्छ। एक दिन जब ब्ल्याक ब्युटी सडकमा हुन्छ त्यही उसले एउटा बग्गीमा फिमेल हर्सको डेड बडी हेर्छ। यो त्यही घोडा हुन्छ जुन पहिला उसँग फार्ममा बस्थ्यो, जसलाई जसले किनेको थियो र उसको डेड बडी देखेर ब्ल्याक ब्युटी पुरै दुखी हुन्छ। ऊ त्यही सडकमा बसिहाल्छ। सडकमा धेरै मान्छेहरू हुन्छ। सबै मान्छेहरू ब्ल्याक ब्युटीको फोटो खिच्न थाल्छ किनकि यसरी कहिले कुनै पनि घोडा यस्तो रियाक्ट गर्दैन। र छिटै उसको फोटो मिडियामा आउँछ। यसले गर्दा ब्ल्याक ब्युटीले धेरै पब्लिसिटी पाउँछ। तर यस कम्पनीको ओनर जसले ब्ल्याक ब्युटीलाई किनेको छ ऊ हर्सेसको इलिगल ट्रेडिङ गर्छ। त्यसैले ऊ चाहँदैन कि ब्ल्याक ब्युटीको कारणले कोही उसम्म पुगोस्। त्यसैले ऊ ब्ल्याक ब्युटीलाई बेच्ने निर्णय गर्छ। उसकै कम्पनीको एउटा वर्कर ब्ल्याक ब्युटीलाई धेरै माया गर्छ र ऊ चाहँदैन कि ब्ल्याक ब्युटी कुनै गलत मान्छेको हातमा परोस्। त्यसैले ऊ पुलिसलाई कल गरेर कम्पनीको इलिगल कामको बारेमा भनिदिन्छ। अब यहाँ केही सेलरहरू आउँछ जसले ब्ल्याक ब्युटीलाई किन्न चाहन्छ, तर ब्ल्याक ब्युटी उनीहरूसँग जान चाहँदैन। त्यसैले ऊ त्यो मान्छेहरूमाथि हमला गरिदिन्छ र अब यहाँ पुलिस पनि आइपुग्छ र सबैलाई पक्रेर यहाँबाट लान्छ। र अर्को पलमा हामी जोलाई पनि हेर्छौँ, ऊ पनि यो ठाउँमा आइपुग्छ किनकि उसले ब्ल्याक ब्युटीलाई मिडियामा हेरिसकेको हुन्छ। खास गरी ब्ल्याक ब्युटीको निधारमा सेतो मार्क हुन्छ। यही मार्कले ऊ ब्ल्याक ब्युटीलाई चिनिहाल्छ र यस कम्पनीको पत्ता लगाएर ऊ यहाँसम्म आइपुग्छ। ब्ल्याक ब्युटी जब जोलाई हेर्छ उसको आँखामा आँसु आइहाल्छ। जो पनि रोइरहेको हुन्छ किनकि जोले ब्ल्याक ब्युटीसँग प्रमिस गरेको हुन्छ, उसले त्यो पुरा गर्छ। ऊ ब्ल्याक ब्युटीलाई लिएर बाहिर आउँछ। त्यहाँ जर्ज हुन्छ। खास गरी जर्जले जोसँग बिहे गरिसकेको हुन्छ र दुवैजना मिलेर एकचोटि फेरि त्यो फार्म, जुन फार्म पहिला आगोमा जलेको थियो त्यो फार्म फेरि बनाउँछ। यो ठाउँमा अब धेरै हर्सेस छ। ब्ल्याक ब्युटी पनि आफ्नो घर आएर धेरै खुसी छ। यहाँ जो आफ्नो हस्बेन्ड जर्ज र आफ्नो मामा जोनसँग मिलेर यो ठाउँ सम्हाल्छ। साथै बच्चाहरूलाई हर्सेसको बारेमा जानकारी दिन्छ र उनीहरूलाई भन्छ कसरी हामीलाई हर्सेसको रेस्पेक्ट गर्नुपर्छ। कहानीको अन्तिममा हामी हेर्छौँ जो ब्ल्याक ब्युटीको माथि बसेर समुद्रको किनारमा राइड गरिरहेको हुन्छ। दुवैले त्यो चिज पाइसकेको थियो जुन दुवैले चाहेको थियो। उनीहरू दुवैको बिचमा बेग्लै सम्बन्ध थियो, त्यसैले यत्रो समयसम्म टाढा बसेर पनि एकअर्कालाई बिर्सन सक्दैन र यसरी नै यो कहानी यहीँ सकिन्छ।
तपाईहरुलाई स्टोरी कस्तो लाग्यो कमेन्ट गर्नुहोला र थप भिडियोहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। Thank you and see you again.